यो नानीको नौरण गरेपछि मसँग सम्पर्कविहीन भएर हिँड्नु भएको हो। अनि हस्पिटलमा पनि मेरो साथमा त्यति बस्नु भएन, मलाई खान नदिने, त्यसरी म भोकभोकै बस्थेँ। अब अपरेसन
यो सानो छोरी 10 महिनाको छोरी नौरण गरेदेखि श्रीमान बेपत्ता।
खाना चामल सुद्धा लुकाएर त्यसरी हिँडेको थियो, म भोकै बसेँ। उसले बाबा भनेको सुन्दाखेरि मलाई एकदमै आँखाबाट आँसु आउँछ कि मलाई आउने कुट्ने। अनि मैले पछि थाहा पाएँ ऊ केटीसँग लागेको रहेछ भनेर। सुत्केरी भइसकेपछि चाहिँ मैले तँलाई लगाइदिएको जागिर भन्ने टर्चर गर्ने।
सात फेरो हालेको, अब सात जुनीसम्म सँगै मर्छु सँगै बाँच्छु भनेर बाचा कसम खाएको श्रीमानले त छाडेर गयो भनेपछि अरूको त के विश्वास गर्नु र? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु म प्रदीप विवश भण्डारी। दर्शकबिन तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ दिदी हुनुहुन्छ जो के थापा भन्नुभयो अरे, सरी, दिदी हुनुहुन्छ जो पवित्रा थापा हुनुहुन्छ। उहाँको श्रीमानले लगभग 4-5 वर्ष भइसक्यो बिहे गरेको र अहिले छोरी जन्मिसकेपछि उहाँलाई छाडेर जानुभएको छ, सम्पर्कविहीन हुनुभएको छ र अब मेरो श्रीमानलाई खोजिदिनु पर्यो भन्दै दिदीले मिडियासँग हार गुहार गर्दै हुनुहुन्छ। उहाँ धेरै ठाउँमा जानुभयो, घर परिवारमा जानुभयो, घर परिवारले पनि अपहेलना गरेपछि यति बेला मिडियाको सहारा खोज्दै आउनुभएको छ। दिदी यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरले भन्नुभयो हामीसँग प्रत्यक्ष कुराकानीमा हजुरको श्रीमान सरोज खत्रीले हजुरलाई लगभग 4-5 वर्ष अगाडि बिहे गर्नुभयो होइन, अहिले चाहिँ अब छोरी जन्मिसकेपछि अपहेलना गर्नुभयो, छाडेर जानुभयो भन्ने कुरा गर्नुभएको छ। खास के भएको हो, कसरी भएको हो, सबै भनिदिनुहोस् न हामीलाई।
अब पहिला चाहिँ अब हाम्रो राम्रै थियो, घर फ्यामिली पनि राम्रो गर्नुभएको थियो। अब बच्चा भइसकेपछि चाहिँ अब उहाँ टाढिँदै जानुभयो एक्कासी। अनि अब हस्पिटलमा पनि त्यति नबस्ने, त्यतिखेर उहाँको बाहिर जाने प्लानिङ प्रोसेसिङ चलिरहेको रहेछ। अब त्यसको लागि हिँडिरहनु भएको रहेछ, मलाई थाहा पनि थिएन। उहाँको भाइले चाहिँ, कान्छो भाइले चाहिँ भन्नुभएको मैले थाहा पाएँ। अनि त्यसपछि हस्पिटलमा पनि त्यति नबस्ने, अनि अब त्यसो गरेर बाहिर बाहिर जानुभयो। त्यसै लगभग त्यसरी नै चल्यो हस्पिटलमा। अब हस्पिटल हुँदाखेरि नानीहरू पनि अब त्यतिखेर त अब म अपरेसन गरेको ज्यान हो मेरो, अनि हेर्ने पनि कोही हुनुहुन्थ्यो सबै। अब नानीले अब यो फोहोरसोहोर गर्छ सबै म आफैले गर्ने, अब टोइलेट जानुपर्ने, औषध दबाई खाने, अब त्यो अरूको कुराले नै मलाई गरिदिनुहुन्थ्यो। अनि त्यसपछि 7 दिन जति हस्पिटलमा बसेँ। त्यसपछि घरमा आएपछि पनि हामी बस्नेको रुममा नबस्ने, अनि त्यत्तिकै अरू अरू रुममा सुत्ने, मम्मीहरूसँग बहिनीहरूसँग अरू छुट्टै कोठामा सुत्ने, मसँग नबोल्ने, अब रातभरि केटीसँग फोनमा बोलिबस्ने त्यसो गर्थ्यो। अनि ढोका थुनेर बस्ने, मसँग कुरै नगर्ने। अनि त्यसो हुँदा हुँदा नानीको न्वारन सकिसकेपछि चाहिँ घर छोडेर अनि हिँड्नुभयो त्यसरी।
उहाँको घर कहाँ, तपाईँको माइत कता
मेरो चाहिँ घर सिन्धुपाल्चोकको बाह्रबिसे, अनि उहाँको चाहिँ सोलु सल्यान उहाँको चाहिँ।
है? लगभग तपाईँहरूले मसँग भन्नुभयो 4-5 वर्ष अगाडि बिहे गरेँ भनेर होइन, कसरी बिहे गर्नुभएको थियो? लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो कि कसरी बिहे गर्नुभएको थियो?
अब मैले चाहिँ उहाँलाई साथी मार्फत भेटेको हो। अब हाम्रो एक वर्ष जति अब उसमा ल परेको थियो, अनि त्यसरी नै चिनजान भयो। अनि त्यसपछि अब उहाँले चाहिँ अब बिहा गर्ने भनेर भन्नुभयो। अनि मेरो घरमा गएर ऊ आफैले मेरो बुवाहरूसँग मेरो फ्यामिलीसँग कुरा गर्नुभयो।
ए लभ पऱ्यो तपाईँहरूको, त्यसपछि घरमा गएर माघी विवाह नै गर्नुभयो तपाईँहरूले होइन?
हजुर। अनि उहाँको मम्मीहरू चाहिँ सोलु नै हुनुहुन्थ्यो। अनि त्यसपछि अनि फोनमा कुरा गराउनु भयो। उहाँको मम्मीले पनि अब उहाँ दुईजना राजी खुसी छ भने बिहा गरिदिनु त, म नि टाढा छु, आउन पाउँ नपाउने भएँ भनेर भन्नुभयो। त्यसरी नै अनि आएर असारको 4 गते हामीलाई सिन्दुर पोते गरेर उता टिकटाला लगाइदिएर फ्यामिलीले त्यसरी बिहा गरिदिनु भएको हो।
किन छाडेर जानुभयो त तपाईँलाई? छोरी जन्मिसक्यो, अहिले 10 महिनाको पनि भइसक्यो छोरी होइन, विगत 10 महिनादेखि तपाईँलाई सम्पर्कविहीन हुनुभएको छ तपाईँको श्रीमान सरोजजी होइन, किन छाडेर जानुभयो? के झगडा परेको थियो तपाईँहरूको, त्यस्तो डिस्कस केही भएको थियो?
थिएन अहिलेसम्म। अब श्रीमान श्रीमती बिच अब ठकाठुक अलिअलि त परिहाल्छ, हाम्रो त्यस्तो झगडा हुनुपर्ने यस्तो अवस्थामा पुग्न पर्ने त्यसरी त झगडा भएको थिएन अहिलेसम्म। अब एक्कासी चाहिँ अब मसँग अब मेरो अब प्रेग्नेन्सीको लास्ट लास्ट अन्तिम अन्तिम टाइम भएपछि चाहिँ मसँग नबोल्ने, छुट्टै छुट्टै बस्ने, यसरी मसँग कुरा पनि नगर्ने, त्यसरी गर्दै जानुभएको थियो। अनि हस्पिटलमा पनि मेरो साथमा त्यति बस्नु भएन। अब खर्च त सबै उहाँले गर्नुभएको हो, उहाँले नै अब गर्छु भनेपछि उहाँले त गर्नु पऱ्यो नि। अनि त्यसरी गर्नुभयो। अब खोइ अब केटीसँग लागेर नै होला।
अहिले कहाँ जानुभएको छ? सम्पर्क गर्न खोज्नु भएको छ कि छैन तपाईँले?
मैले त उहाँलाई सम्पर्क नै गरिरहेको छु कति, मैले अहिले त सम्पर्क मेरो त अब 10 यो नानीको नौरण गरेपछि मसँग सम्पर्कविहीन भएर हिँड्नु भएको हो। अनि
कन्ट्याक्ट गर्न कोसिसै गर्नु भएको छैन तपाईँले?
मैले गरिरहेको छु अहिले पनि,
के भन्छ, फोन लाग्दैन कि फोन के हुन्छ कि?
लाग्दैन। पहिला पनि अब मैले वाट्सएपहरूमा मैले फोटो नानीको फोटो पनि पठाइरहेको हुन्थेँ, फोटो पनि नहेर्ने त्यसो।
गर्नुहुन्थ्यो।
अनि जो सरोज खत्रीको घर परिवार हुनुहुन्छ होइन, तपाईँहरू त पहिले त सहमतिमै बिहे गर्नुभयो, लभ परे पनि होइन, त्यति बेला चाहिँ कस्तो थियो व्यवहार, अहिले कस्तो छ, घर परिवारले के भनिरहनु भएको छ?
पहिला अब श्रीमानले राम्रो गर्दाखेरि सबै राम्रो नै थियो। अब अहिले श्रीमानले गरिसकेपछि अब फ्यामिलीबाट पनि हेला भएँ, कसैले राम्रो नगर्ने।
अब सासू ससुराले पनि तपाईँलाई अपहेलना गरिरहनु भएको छ, कहाँ हुनुहुन्छ सासू ससुरा अहिले?
हजुर हजुर। ससुरा चाहिँ अब सासूको पनि के भयो भने 10-15 वर्ष भयो अब कन्ट्याक्ट छोराछोरीसँग कन्ट्याक्ट हुन्छ, घरमा नआउने, अब अर्को बिहा गर्नुभएको छ कि त्यस्तै। अब सासूले चाहिँ अर्को बिहा गरेर बसेछ भन्नुभएको छ, कन्ट्याक्ट घरमा त आउनुहुन्न, छुट्टै बस्नुहुन्छ। अनि हामी चाहिँ आमाजु मेरो बिहा गरिसक्नु भएको, उहाँ हामीसँग बस्नुहुन्थ्यो। अनि दुईवटा देवर छ, एउटा नन्द अनि सासू।
उहाँहरूले तपाईँहरूलाई जस्तो पहिलेको रूपमा हेर्नुहुन्थ्यो, जति बेला तपाईँलाई तपाईँको देवरले भाउजू भन्नुहुन्थ्यो, त्यस्तो मान गर्नुहुन्थ्यो, आजभोलि कुरा गर्दाखेरि के भन्नुहुन्छ? तपाईँलाई गाली गर्नुहुन्छ कि होइन, त्यस्तो तपाईँसँग कुरै गर्न चाहनुहुन्न कि के के हुन्छ?
कुरा नै नगर्ने मसँग, म वास्ता नै नगर्ने, कुरा नै नगर्ने। अब खाजाहरू बनाउने त खानासाना बनाउँछन्, खाना आइज नभन्ने, खाजासाजा बनाएको छ भने ढोका थुनेर बसेर खाने, नराखिदिने, त्यस्तो गर्ने अहिले पनि। अनि सुत्केरीमा पनि जब हस्पिटल आइसकेपछि सासू चाहिँ अब मलाई अब तेल सेल लाउने, सुत्केरीमा अब खानुपर्ने त्यति बेला अब राम्रो पनि भएन। अब ऊ निस्केर गएपछि त म एक्लै भएँ, अनि खाना पनि खान पाइनँ के मैले। कति रात कति अब म अस्तिसम्म त रोएर नै बसेको, अहिले चाहिँ यस्तै रहेछ, सब मिडियाहरूमा देख्ने सबैको यस्तो रहेछ भन्ने थाहा भयो। अनि त्यतिखेर चाहिँ अनि सासू अब एउटा लामा दाईको घरमा काम गर्नुहुन्थ्यो, त्यसै बच्चा हेर्ने, बच्चा पनि नहेर्ने, तेलसेल पनि नलगाइदिने, अनि त्यस्तो गर्नुहुन्थ्यो। मलाई चित्त दुख्थ्यो। अनि मान्छेहरूको छेउमा चाहिँ देखावटी बोल्ने, माया गरे जस्तो गर्ने। अनि आमाजु अनि हुनुहुन्थ्यो, अनि खाना पकाउनुहुन्थ्यो उहाँले, मलाई खाना नै नराखिदिने के, आलु तरकारीहरू चाल चलाएर छुनेर हिँड्ने, मलाई खाना नदिने, त्यसरी म भोकभोकै बस्थेँ। अब अपरेसन गरेको ज्यान नानीलाई अब तेल लाउने यताउता आफैले गर्थेँ। अनि त्यसरी गर्नुभयो। त्यसो हुँदा पनि मैले कसैलाई हल्ला नि गरिनँ। म भोकभोकै बस्दा पनि कति दिन भोकै बसेँ। त्यो माथि घरपट्टि दिदीकोमा जान्थेँ म, यति दिन भइसक्यो खाना नआएको भन्थेँ उहाँहरूलाई, उहाँहरूले खाना दिनुहुन्थ्यो। अनि मेरो त्यो अब आन्टीहरू हुनुहुन्थ्यो त्यहाँ छेउमा, म उहाँकोमा जान्थेँ, खानेकुराहरू खान्थेँ। अनि त्यसरी नै अब त्यस्तो गर्नुभयो।
आजभोलि के गर्नुहुन्छ तपाईँ, कसरी बसिरहनु भएको छ, कसरी खानापिना गरिरहनु भएको छ, दिनचर्या कसरी काटिरहनु भएको छ?
अहिले पनि त्यस्तै हो। अब म धेरै म अहिले त यो दिमागै नचल्ने भइसक्यो सायद, रुँदा रुँदा आँखाबाट आँसु पनि सक्यो जस्तो लाग्छ, आँखाहरू एकदमै पोल्छ। अब धेरै रोएँ।
अहिले पनि बोल्दै बोल्दा भावुक भइरहनु भएको छ होइन, ती सम्झनाहरू सम्झिरहँदाखेरि रुन मन लाग्छ होला। यो सानो छोरी, 10 महिनाको छोरी, न्वारन गरेदेखि श्रीमान बेपत्ता होइन, कति धेरै पीडा छ भन्ने कुरा हामीले महसुस गरिरहेको छौँ भनेपछि तपाईँ आफै भोगिरहनु भएको छ होइन। अहिले कसकोमा बसिरहनु भएको छ, के गरिरहनु भएको छ?
उहाँ चाहिँ मेरो सानी मम्मीको छोरी हो, आफ्नै मम्मी, मेरो मम्मी र दिदीको मम्मी, दिदी बहिनी, म ठुलो मम्मीको छोरी हो, उहाँ सानो मम्मीको छोरी। अनि म अब खानेकुराहरू लुकाइदिने। अस्ति पनि एक महिना बाह्रबिसे माइत गएँ, त्यसरी नै मलाई एकदमै मसँग बाजेर कराएर तैँले सुनाउन दिस्, मलाई भाडा तिर भन्नुभयो। अनि त्यसपछि चाहिँ मेरो छोरा तैँले गायब बनाइस्, उल्टै मलाई छोरा गायब बनाइस्, निकाल त निस्केर जा भनेर त्यसो गरेर भन्नुभयो। म राति नै निस्केर गएँ, एउटा बहिनी थियो सामाकोसीमा, अनि त्यहाँ गएर बसेर अनि म घर गएँ। एक महिना बसेँ मैले। अनि मलाई आइसकेपछि कोठा सरिसकेको रहेछ, आएँ। अनि त्यसपछि कोही पनि बोल्नु भएन मसँग, मै बोलेर भनेँ। अनि के कोठा सर्न लाग्नु भएको भन्यो, होइन भन्नुभयो। अनि सामान खोइ त भनेँ मैले। अनि त्यसपछि घरबेटीले कोठा सर भनेर भनेको गऱ्यो, त्यही भएर सर्यो भन्नुभयो कि। अनि पछि फेरि बेलुका सबै सामान ल्यायो, मसँग नबोल्ने। अनि त्यतिखेर नि म एक रात भोकै बसेको, एक दिन भोकै बसेको म, खाना चामल सुद्धा लुकाएर त्यसरी हिँडेको थियो, म भोकै बसेँ। अनि त्यसपछि अनि खानाहरू पनि नभने ऊ अस्तिसम्म चाहिँ उहाँको छोरी हामीसँग बस्नुभएको थियो जेठी, अनि अस्ति चाहिँ सर्नुभयो, उतै छोरीकोमा गएर खाने, म चाहिँ भोकै भोकै बस्थेँ। अनि त्यही भएर अनि यस दिदीहरूले मैले यस्तो यस्तो भयो दिदी भनेको थिएँ, ल आइज त्यता आएर बस भनेर भन्नुभयो। अनि यता आएर बसेको म।
कस्तो अचम्म लाग्छ क्या, छोराले माया गरिरहँदाखेरि घर परिवारले पनि माया गरिरहनु भएको थियो होइन, छोराले छाड्नुभयो, परिवारले पनि दुःख दिन थाल्नुभयो होइन। अब के भन्ने उहाँहरूलाई, तपाईँले आफ्नै छोरी सम्झिनुहोस् त, तपाईँ आफ्नै घरको छोरीलाई कसैले अपहेलना गर्दा, आफ्नो छोरी विवाह गरेर कतै जाँदा तपाईँकी छोरीलाई त्यो घर परिवारले अपहेलना गरिदिँदाखेरि कस्तो सोच्नुहुन्छ होला, तपाईँको मनमा के के कुराहरू खेल्छ होला, तपाईँलाई कति धेरै पीडा हुन्छ होला। त्यही ठाउँमा आफू एकचोटि उहाँको बुहारीको ठाउँमा आफ्नो छोरीलाई राखेर हेर्नुहोस् त, उहाँले कति धेरै पीडा सहिरहनु भएको छ भन्ने कुरो तपाईँले थाहा पाउनुहुनेछ। अनि सरोजजी, त्यो बालिका अबोध अहिले केही थाहा पाउँदैन, बाबा भन्न पनि जानेको छैन, मम्मी भन्न पनि जानेको छैन, भोलि बाबा भन्न जान्ला।
बाबा बाबा भनिरहन्छ उसले। बाबा भनेको सुन्दाखेरि मलाई एकदमै आँखाबाट आँसु आउँछ कि बाबा बाबा भन्छ उसले, अहिले पनि बाबा बाबा भन्छ, एकदम बाबाकै नाम लिन्छ उसले, जतिखेर पनि बाबा बाबा भनेर आउँछ।
बाबाको काख आजसम्म पाएको छैन, तर पनि त्यो मुखमा बाबा भन्ने शब्द अहिले पनि झुन्ड्या छ भनेपछि भोलि त्यो बाबाको लागि कति धेरै माया पलाएर आउँछ होला, हामी सोच्न पनि सक्दैनौँ। अब श्रीमानलाई कसरी खोजिरहनु भएको छ, कसरी खोज्ने प्रयास गरिरहनु भएको छ, अब कसरी खोज्न सक्छु जस्तो लाग्छ तपाईँलाई, के कुराहरू गरिरहनु भएको छ?
म त अब म सुत्केरी भएको अब 2-3 महिनासम्म धेरै अब रोएर बोके बोके बसेँ। अनि त्यसपछि मलाई सुत्केरी भएको 2-3 महिनासम्म घरमा नबस्ने, घर छोडेर गएपछि उसकै मम्मीले चाहिँ लुगाहरू सबै प्याकिङ गरेर नै पठाइदिएको हो। अनि त्यतिखेर नि जाने, मलाई आउने कुट्ने। अनि मैले पछि थाहा पाएँ ऊ केटीसँग लागेको रहेछ भनेर। अनि उसले बोलेको हरेक रेकर्डहरू थियो मसँग, त्यो केटीले बोलेको लेखेको मेसेजहरू थियो मसँग। अनि उसले मलाई आउने कुट्ने फोन खोज्ने जाने त्यसरी। त्यसो गर्दाखेरि पनि उसको दिदीहरूले मलाई नै समात्नुहुन्थ्यो क्या, छुट्याउनु हुन्न थियो, मलाई नै कुट्नु, मलाई नै समात्नुहुन्थ्यो, उसले कुट्थ्यो। त्यसरी कुट्दै जाँदै घरे एकचोटि कुट्दै जाँदै गरेको।
उसले तपाईँको दिदी सासूले तपाईँलाई पक्र्ने अनि उहाँले भाइले कुट्ने,
हजुर हजुर, नानी मेरो काखमा छ, 3 महिनाको नानी, मलाई समातेको छ उसले, मेरो श्रीमानले चाहिँ मलाई कुटिरहनु भएको छ त्यतिखेर।
के हातले नै कुट्नुहुन्थ्यो कि या त त्यस्तो केही हतियारहरू प्रयोग गर्नुहुन्थ्यो, के थियो?
हजुर, हातले नै, हतियारले होइन, हातले नै पिटेको हो मलाई। अब त्यतिखेर मलाई अब म त अब यतिसम्म गर्ला भनेर सोचेको थिएन, अहिलेसम्म झगडा परेको थिएन त्यस्तो, अहिले ऊ त्यस्तो गर्छ भने थाहा थिएन। अब मैले त अब त्यतिखेर अब कुट्दाखेरि पनि मलाई सुत्केरीमा कुट्दा कुटेँ, खाना नदिँदा पनि मैले पुलिसकोमा जान्छु भनेर भने। माथि घरबेटी दाइहरूसँग नि कुरा गरेँ, घरको कुरा हो बहिनी, यस्तो नगर पछि नराम्रो हुन्छ, तिमी तल पर्छ भनेर भन्नुभयो। अनि मैले पुलिसकोमा गइनँ, चुप्पै लागेर बसेँ।
विवाह दर्ता गर्नु भएको छ कि छैन? 4-5 वर्ष भएछ,
छैन विवाह दर्ता गरेको, बिहे।
किन नगर्नु भएको त? अनि तपाईँ आफै कमजोर ठहरिनु भयो नि त त्यति बेला होइन? 4-5 वर्ष भइसक्यो बिहे भएको होइन, अब छोरीको जन्मदर्ता पनि बनाउनु पर्ला, विवाह दर्ता नभएर जन्मदर्ता हुँदैन फेरि होइन। तपाईँको भविष्य नै अन्यल हुने भयो, तपाईँको मात्रै होइन अब छोरीको भविष्य पनि बिग्रिने भयो होइन तपाईँहरूको गल्तीले गर्दा होइन।
हजुर
अब विवाह दर्ता किन गर्नु भएन? गरौँ भन्दा पनि उहाँले गर्न मान्नु भएन, के भएको खास?
हजुर, गरौँ विवाह दर्ता गरौँ भन्दा नि नगरेकै हो, ल ल ल ल भनेर उसले टारेर नै नगरेको हो विवाह दर्ता चाहिँ। मैले कतिचोटि गरौँ भनेर भनेको, म भाटबटिनमा जागिर पनि खान्थेँ, आमाज्यूले पनि लगाइदिनु भएको हो। जब सुत्केरी भइसकेपछि चाहिँ मैले तँलाई लगाइदिएको जागिर भन्ने टर्चर गर्ने, जतिखेर नि मैले लगाइदिएको जागिर पनि, मेरो त क्वालिफिकेसन छैन, मैले त एसएलसी मात्रै पास गरेको, त एसएलसी पास गरेको मान्छेले यो भाटभटेनीमा जब गर्न पाउँछस्, मैले गर्दा गरेको तैँले, मैले लगाइदिएर गरेको भन्ने, मैले लगाइदिएको जागिर भन्ने। अनि उसको भाइ बहिनीलाई छोडेर जान्थेँ म, बहिनीहरू नानी मेरो नानी बच्चा, अनि नहेर्दै भन्ने के उसले, नहेर्दै भन्ने। अनि त्यस पछाडि म 12 बजे जान्थेँ अफिस, अनि जाने बेलामा ढोका थुनिदिएर बस्ने, ढोका नै नखोलिदिने। अनि त्यसपछि अनि बाहिर निस्केर हिँडिदिने। त्यसो गरेर म कति दिन छुट्टीमा बसेँ पनि। अनि त्यसपछि मेरो घर फ्यामिलीलाई पनि बोलाएँ, यस्तो यस्तो भयो भनेर। अनि दाइहरूको अगाडि चाहिँ अनि त्यतिखेर मेरो श्रीमानलाई नै बोलाएर नि कुरा गरेको, मिल्छु भनेर भन्ने। अनि त्यस पछाडि अनि कन्ट्याक्टमै नबस्ने दाइहरूसँग पनि। अनि त्यसपछि बेला बेलामा कुर्दै आउँदै जाँदै गर्ने, अनि त्यसरी।
अहिले तपाईँको माइतीसँग चाहिँ कस्तो सम्पर्क भइरहेछ? माइतीले के भनिरहनु भएको छ?
अब माइतीबाट त अब मेरो बुवा आमाहरूलाई केही थाहा छैन। अब मैले बिहा गर्ने बेलामा दाइसँग सोधेर गरेँ नि होइन, त्यतिखेर नगर भन्नुभएको थियो। अब आमा बुवाले नि के गर्ने, दाइहरू मसँग अहिले राम्रो टर्ममा छैन, त्यही हो।
त्यही हो होइन त? कतिौँ रात नसुतेर रोएर बस्नुभयो होला, यति बेला पनि हामीसँग कुरा गरिरहँदा त्यो पीडा भनिरहँदा आँखाभरि टिलपिल टिलपिल आँसु झारिरहनु भएको छ होइन, बाहिर खसिरहेको छैनन् ती आँसुहरू। त्यो मनको पीडा, त्यो मनको व्यथा कसले सुनिदिएला? अब श्रीमानलाई कसरी खोज्ने होला? उहाँ निकै अन्यलमा हुनुहुन्छ। दर्शकबिन, तपाईँले सरोजजीलाई कतै देख्नुभएको छ भने प्लिज खबर गरिदिनु होला। हाम्रो मिडियाको नम्बर तपाईँले डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, एउटा नेपाली चेलीको त्यो आँसुको सराप लाग्नेछ सरोजजी तपाईँलाई। पक्कै पनि उहाँ दिनरात रोएर बस्नु भएको छ, नखाई नखाई तपाईँलाई सम्झिएर, त्यो छोरीको भविष्य सम्झिएर दिनहुँ रुनुहुन्छ। अहिले आफ्नै दिदीको घरमा बसिरहनु भएको छ। दिदीको धर्म पनि कति दिन चल्छ र? एक दिन दुई दिन न हो, भोलिका दिनमा त यहाँबाट निस्कनै पर्छ, आफ्नो घर बसाउनै पर्छ। तपाईँ यत्रो 4-5 वर्ष भयो, त्यो पहिलेको दिनमा त्यो माया प्रेम लगाएको बेला जब एक वर्षसम्म तपाईँहरू लभ रिलेसनमा बस्नुभयो, त्यति बेला कति धेरै बाचा कसम खानुभयो भएको थियो होला, बिहे गर्नुभयो, सात फेरो हाल्नुभयो, अब 7 जुनीसम्म सँगै मर्ने सँगै बाँच्ने बाचा कसम पनि खानुभयो, सिन्दुर पोते लगाउनु भयो। अनि अहिले आएर त्यही आफूले माया गरेको मान्छेको छोरी जन्मिँदाखेरि तपाईँ किन अवहेलना गर्नुहुन्छ? मान्छेले भन्छ नि, घरमा छोरी जन्मेपछि झन् लक्ष्मीको बास हुन्छ भन्छन्। घरमा छोरी जन्मिसकेपछि तपाईँ अवहेलना गर्ने, तपाईँले मात्रै अवहेलना गरेको होइन, तपाईँको परिवारले नै अवहेलना गरिरहनु भएको छ। उहाँहरूको पीडा बुझिदिनु होला, तपाईँहरूले आफ्नै छोरी आफ्नै चेली सम्झिनु होला। प्लिज त्यही अनुरोध गर्न चाहन्छु। तपाईँ कति टेन्सन नलिनु होला दिदी, तपाईँ नरुनु होला होइन। अब जे जति रुनुभयो हिजोका दिनमा रुनुभयो, अब तपाईँ अलिकति बलियो भएर अब चाहिँ केही गर्छु भनेर अगाडि बढ्नुपर्छ होइन। अब श्रीमानलाई के माग गर्नुहुन्छ त? अब श्रीमान भेटिएपछि श्रीमानसँग म त छुट्टिने हो भन्ने कुरा गर्नुभएको छ कि होइन, मनमा सोच्नु भएको छ कि अब श्रीमान भेटिएपछि चाहिँ श्रीमानसँग फेरि म मिलेरै बस्छु, श्रीमानले माफी माग्नुहुन्छ भनेपछि म त मिलेरै अगाडि बढ्ने हो, मेरो श्रीमानलाई छाड्न सक्दिनँ भन्नुहुन्छ कि के गर्नुहुन्छ?
मैले त अब उसले नै सम्बन्ध विच्छेदको मुद्दा हालेर मलाई धेरैचोटि पत्र आइसक्यो होइन।
ए उहाँले नै सम्बन्ध विच्छेदको मुद्दा हालिसक्नु भएको छ है?
हजुर, मलाई हरेकचोटि कुट्दै जाँदै गरेको 3-4 चोटि कुटेर गएपछि म त गौशाला पुलिस चौकी पनि गएको म। अनि त्यसपछि उहाँ गइसकेपछि चाहिँ राति त्योभन्दा अगाडि नै 2-3 महिना हुँदाखेरि कुटेर गएर राति बाहिर बाहिरै बस्ने, त्यतिखेर कहाँ बस्छ के गर्छ मलाई थाहा हुँदैन थियो। घर फ्यामिलीसँग चाहिँ कुरा भइरहन्थ्यो, कुरा भइरहँदा मैले सोद्धा पनि कुरा भएको छैन भन्ने के, कुरा भइरहँदा पनि। अनि त्यसपछि मैले अनि आएर राति सुतिरहेको ठाउँमा 1 बजे, राति 1 बजे आएर कुटेर फोन फुटाएर त्यसरी गएको मान्छे। अनि त्यसपछि गए, त्यस्तो गरिसकेपछि चाहिँ म त्यस्तो हुँदा नि मैले चुप लाएर नै बसेँ। अनि अस्ति कार्तिकको बेलामा नि मलाई कुटेर गएको। अनि कुटेर गइसकेपछि चाहिँ अनि म गौशाला गएँ। गौशाला गएपछि चाहिँ उसले म मिल्छु कागज भनेर, कागज गरेर मिल्छु भनेर उसले गरेको। अनि त्यसपछि चाहिँ उसले सम्बन्ध विच्छेदको मुद्दा हालेछ सोलु गएर।
अनि तपाईँ तारिख धान्नुभयो कि भएन? सम्बन्ध विच्छेद के को भइरहेछ अब?
अब मसँग त अब आमा बुवा हुनुहुन्छ, अब कोही मेरो छैन, अब म कता जाने, न कमाइ छ, नानीलाई गर्ने पनि छैन मसँग अहिले। अब आफ्नै अन्यलमा छु, अब मुद्दा लड्नलाई मसँग त पैसा पनि छैन। अब मैले केही गरेकै छैन, अब के गर्ने कसो गर्ने अन्यलमा परेको छु।
के गर्ने सोचिरहनु भएको छ त? अब सम्बन्ध विच्छेद नै गर्छु भन्ने सोच्नु भएको छ कि होइन श्रीमानलाई खोजिदिनु पर्यो, म श्रीमानसँगै बस्छु भन्ने सोच्नु भएको छ? तपाईँले चाहिँ के सोच्नु भएको छ?
मैले त आउँछ भने त मिल्छु नि भनेर भनेको छु। अब पहिला पनि मैले मिल्छु नै भनेर भने, अब पुलिस चौकीमा नि बच्चाको भविष्यको लागि भए पनि मिल्छु नै भनिरहेको छु क्या मैले चाहिँ। अब उसले नै अब सम्बन्ध विच्छेदको मुद्दा हालेर हिँडेको छ, ऊ आफै कुट्ने, हरेक अब दुनियाँ केटीसँग लाग्ने, अब रातभरि केटीसँग फोनमा कुरा गरिबस्थ्यो उसले, मैले थाहा पाउँथेँ। अनि उसको माइलो भाइलाई पनि मैले राति ऊ दाइ केटीसँग बोलेको छ, उसलाई कोसँग बोलेको भन्नु भन्दाखेरि राति 12-1 बजे मैले सुन्थेँ यता केटीसँग कुरा गरेको। अनि मैले ढोका ढकढक गरेर जबरजस्ती उसले फोन लुकायो। अनि त्यसो हुँदा हुँदा ऊ निस्केर गइसकेपछि केटीसँग लागेको रहेछ। त्यो केटी पनि मैले चिनेकै हो, ऊ मार्केटिङमा काम गर्छ। अनि त्यस पछाडि उसको स्टाफ त्यो केटी थियो। अनि त्यतिखेर नै हामीसँग एउटा भाइ बस्थ्यो, त्यो भाइ पनि थापा हो। मैले पनि त्यो भाइलाई भाइ आफ्नो भाइ जस्तो गरेको थिएँ। अनि त्यसपछि त्यो केटीले चाहिँ उसलाई दाइ बनाएर भाइटिका लगाएर हाम्रो कोठामा आउँथ्यो कि। अनि मलाई चाहिँ थाहा थिएन त्यस केटीले त्यस्तो गर्छ भनेर। अनि पछि त्यो केटी दुबई गई, पुसमा उसको बर्थडे थियो, अनि बर्थडे पनि त्यो केटीसँग मनाएको रहेछ अगाडि नै, हामीले मनाउनुभन्दा अगाडि नै। अनि त्यसपछि अनि त्यो केटी पुस माघतिर बाहिर गई दुबई। अनि गइसकेपछि चाहिँ मैले अनि एक्कासी त्यो इमोमा टिकटक उसको कोठामा गएर टिकटक बनाएर उसको काखमा सुतेको रहेछ त्यो मेरो श्रीमान चाहिँ। अनि मैले त्यो देखेँ कि। अनि त्यसपछि त्यो देखिसकेपछि पनि अब आफ्नो श्रीमान अब उसले पहिला म यस्तो खालको मान्छे होइन, म केटी भनेपछि मरिहत्ते गर्ने मान्छे होइन भनेर त्यस्तो गर्ने। जब त्यो बच्चा जन्मिसकेपछि ऊ केटीसँग लाग्ने, केटीको काखमा सुत्ने, मेरो बुढी हो त मैले घरबाट छोडेर गएपछि एक दुई दिनचोटि कन्ट्याक्ट भएको थियो। अनि त मेरो श्रीमती होइन, त मेरो बुढी होइन, म त को हो, म तँलाई चिन्दिनँ, मलाई फोन नगर आइन्दादेखि भनेर भन्नुभयो।
पक्कै पनि आफूले माया गरेको मान्छे आफ्नै श्रीमान अर्कै केटीको काखमा सुतेर टिकटक बनाएको देख्दाखेरि उहाँको मन कति जल्यो होला, हामी महसुस मात्रै गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सरोजजीलाई कतै देख्नुहुन्छ भने प्लिज सम्पर्कमा ल्याइदिनु होला, उहाँ जहाँ देख्नुहुन्छ खबर गरिदिनु होला। तपाईँले डिस्क्रिप्सनमा हाम्रो नम्बर भेट्न सक्नुहुन्छ। यही अनुरोध गर्न चाहन्छु। सरोजजीलाई के सन्देश दिन चाहनुहुन्छ हामी मार्फत? यदि सन्देशजीले कतैबाट हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
हेर्दै हुनुहुन्छ भने म अहिले मलाई धेरै दुःख दिनुभयो। म अहिले नखाइकन हरेक रात अस्तिसम्म पनि म रोइरहेको थिएँ, म धेरै रोएँ। म अहिले सुत्केरीमा पनि धेरै छाक नखाएर म धेरै दिन भोको बसेँ।
त्यस्तो आउँदैन क्या, त्यस्तो उसलाई दया माया आउँदैन, त्यसलाई भन्दै हुन्छ सिधै छिटो डिभोर्स लिनु आइज भनेर भन्ने नि त्यसलाई।
मैले यदि उसलाई डिभोर्स चाहिन्छ भने अब मेरो अगाडि आओस्, के हो सत्य कुरा बोलोस्, मैले के गल्ती गरेको छ होइन। अब मिल्छु भने नि म मिल्न तयार छु, मबाट के गल्ती छैन। अब आउनु हेरेको छ भने अब छोरी अब 10 महिना अहिले 11 महिना लाग्दैछ, अनि भागेर नहिँड्नु। अहिले ऊ पनि मस्त, उसलाई कुनै टेन्सन छैन, ऊ मस्त घुमेर चाहिँ नि फेसबुकमा फोटो हालेर नि हिँडिरहेको छ, उसलाई कुनै टेन्सन छैन। ऊ बाहिर जाने प्रोसेसिङमा चलिरहेको छ, त्यो केटीसँगै गएर बस्न खोजिरहेको छ ऊ। अनि अब मैले मेरो साथी छ एउटा, मेरो साथीलाई पनि दुबईमा त्यो केटी गएको ठाउँमा मैले चिनेको थिएँ। ऊ चाहिँ अब असार महिनामा त्यो केटी बाहिरबाट आएको रहेछ, अनि उता चितवन घुम्न गएको रहेछ त उता सिजी टेम्पल भन्ने ठाउँमा। अनि मेरो साथीलाई चाहिँ सँगै सुतेको फोटो पनि देखाएको थियो अरे त्यो केटीले। अनि मेरो श्रीमान मेरो बुढा हो भनेर रातभरि 2-3 बजीसम्म मेरो बेबी बेबी भनेर रातभरि फोनमा कुरा गर्ने रे। अब उसले चाहिँ my life style भनेर फोटोहरू पनि हालेर हुन्छ होइन त्यो केटीले। मैले धेरैचोटि सम्झाएँ त्यसलाई, त्यो बहिनीलाई पनि। अब लास्टमा बसेर मेरै पेटमा छुरा हानेर गई त्यसले बुढा नपाउने जस्तो मेरो बच्चालाई टुरो त बनायो नि। अब त्यसलाई त कसले राम्रो भन्छ, त्यो अब त्यो बेस्या नै त भनिन्छ नि। मेरो बुढा हो, मलाई जे सजाय दिए नि दे, हामी एकअर्कालाई माया गर्छौँ भनेर भन्छ त्यो केटीले अहिले।
कुरा गरिरहँदा तपाईँ आफै भावुक हुँदै जानुभएको छ होइन। नरुनुहोस् दिदी, श्रीमानले धोका दियो, त्यो केटीले गाह्रो बनाई होइन, अब अर्को केटा पाउँदिनँ जस्तै तपाईँको श्रीमान खोसेर लगी होइन। पीडा कति धेरै छ हामी महसुस गरिरहेछौँ, अघि मैले पनि भनेँ होइन। अब तपाईँ अलिकति बलियो भएर हिँड्नुपर्छ, तपाईँ रोएर हुँदैन। अब तपाईँ श्रीमानलाई भनिसक्नु भएको छ, यदि आउन चाहनुहुन्छ, मिल्न चाहनुहुन्छ भने आउनुहोस्, मिलेर अगाडि बढौँ होइन। श्रीमान श्रीमती भनेका एकै रथका दुई पाङ्ग्रा पनि हुन्। श्रीमानलाई गाह्रो पर्दा श्रीमतीले साथ दिने, श्रीमतीलाई गाह्रो पर्दा श्रीमानले साथ दिनुपर्छ होइन। तपाईँले त अब सात जुनीसम्म सँगै मर्छु सँगै बाँच्छु भनेर बाचा कसम खाएर नै सात फेरो हाल्नु भएको हो होइन। हुन्छ दिदी, तपाईँको श्रीमान भेटिनुहोस्, त्यही कामना गर्छु मैले त होइन। अब हामीले गर्नुपर्ने सहयोग तपाईँलाई पक्कै पनि गर्छौँ। तपाईँको श्रीमानलाई खोज्न, उहाँलाई सम्पर्कमा ल्याउन पक्कै कोसिस गर्नेछौँ। अन्तिममा छौँ, अन्तिममा केही भन्न मन लाग्छ भने भन्नुहोस् न श्रीमानलाई होइन, उहाँको परिवारलाई केही भन्न मन लाग्छ?
उहाँको परिवारलाई चाहिँ के भन्छु भने उहाँको नि एउटा छोरीको बिहा भएर नि हामीसँगै बस्नु भएको होइन, ऊ पनि अर्काको घरमा गएको जात हो। त्योभन्दा नि मेरो सासूले नै दुःख पाउनु भयो, भोग्नु भएको मान्छे हो क्या। ससुराले नै अब घरमा नआउने गरेर हरेक दुःख भोग्नु भएको मान्छे, उहाँले नै दुःख नबुझ्ने। उहाँले त मेरो पनि छोरी छ, मेरो पनि दुईवटा छोरा छ, बिहे गर्नलाई भोलि के होला भनेर सोच्नु पऱ्यो नि होइन। अब मलाई चाहिँ उहाँले तैँले जस्तो दुःख पाउँदैन भनेर भनेको छ। अब त्यो त अब देखिन्छ होला एक दिन न एक दिन। अब मलाई नस्वीकारे नै उसको छोराले अर्कै बिहे गरे पनि अब त्यो देखेला नि। अब मैले त पैसा दिनँ उहाँलाई, मैले पैसा दियोस् भन्ने ऊ रहेछ, मैले त पैसा कमाउन पनि सकिनँ। अब मैले त मेरो बच्चालाई पनि अब गर्नु छ, मैले भाडा पनि दिएको हो। सुत्केरी भएको 3 महिनादेखि नानी छोडेर मैले 3 महिनासम्म मैले सकेको, मैले 5-5 हजार भाडा पनि दिएको। मैले आफूले नखाइकन गरेर पनि मैले भाडा पनि तिरेँ। त्यसरी भाडा लिएँ, मलाई निस्केर जा, भाडा तिर्न नसक्ने नबस भनेर आमाज्यूहरूले सबैले त्यसरी भनेछ। अनि म त्यसरी गर्दा पनि रुँदै रुँदै नखाइकन रोएर हरेक रात रातभरि नसुतेर त्यसरी मैले धेरै उ गरेको छु। अनि पहिला पनि मेरो अब श्रीमानले बाइक चलाउन मन भयो भनेर मैले माइतबाट 50,000 पैसा मागेर उसलाई बाइक पनि उ गराएको हो होइन। अब अहिले मेरो सबै अब मैले त उसँग लभ म्यारेज गरेर बिहा गरेको नि। अब मेरो अब बुढेसकालमा बाबुआमालाई पनि टेन्सन भयो। अनि अब छोरी मान्छे त काँचको थाल के अरे फुटेको जसरी फेरि जोड्न त उ हुँदैन नि होइन।
मिल्दैन, मिल्दैन, पक्कै पनि मिल्दैन।
अनि मान्छेको मेरो पनि इज्जत छ नि, मैले नि उही भनेर आइसकेपछि त उसले अहिले बच्चा भएपछि उसले मेरो बिचल्ली बनाएर हिँडेको छ नि।
पक्कै पनि तपाईँको पीडा जहाँबाट हेर्दै हुनुहुन्छ उहाँको पीडा, पक्कै पनि उहाँको पीडालाई सम्बोधन गरिदिनु होला। सरोजजी, तपाईँ जहाँ हुनुहुन्छ प्लिज म त भन्छु तपाईँहरू मिलेरै अगाडि बढ्नुपर्छ। तपाईँ किन यस्तो गरिरहनु भएको छ?
श्रीमान श्रीमतीको झगडा त कसको घरमा हुँदैन, पक्कै पनि श्रीमान श्रीमतीको झगडा परालको आगो पनि भनिन्छ। एकछिन झगडा गर्नुभयो भनेपछि एकछिनपछि मेरो बाबा मेरो मायालु भन्न थाल्नुहुन्छ होइन। श्रीमान श्रीमती यसरी झगडाकै न्युमा अब श्रीमतीको छोरी जन्म्यो, छोरी चाहिँ स्वीकार्दैन भनेर तपाईँ भाग्नु पक्कै पनि जायज होइन जस्तो लाग्छ मलाई होइन। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले जे चाहनुहुन्छ उहाँले अब तपाईँकै अनुरोधमा नै तपाईँले जे चाहनुहुन्छ उही गर्छु भन्नुभएको छ। अब तपाईँले डिभोर्सै चाहनुहुन्छ भने पनि उहाँ डिभोर्स गर्न राजी जस्तो देखिनु भएको छ होइन। अब विवाह दर्ता नै गर्नु भएको छैन, डिभोर्स त कसरी गर्नुहुन्छ र विवाह दर्ता नभएपछि? अब तपाईँहरू सहमतिमा भएर सहमतिमा अगाडि बढ्ने हो होइन। तपाईँ डिभोर्सको पेपर हालेर तपाईँले केही पनि फाइदा छैन, तपाईँहरूको विवाह दर्ता नै गर्नु भएको छैन, डिभोर्स त कसरी हाल्नुहुन्छ होइन। अब डिभोर्स त तपाईँहरूको हुने सम्भावना भएन, पहिला विवाह दर्ता गरेर त्यसपछि डिभोर्स हुन्छ। तर पनि तपाईँको छोरी हो भनेर त DNA test गर्न सकिन्छ होइन। तपाईँहरू सँगै बसेको धेरै प्रुफहरू छ दिदीसँग होइन। ती प्रुफहरूले तपाईँ उहाँकै श्रीमान हो भनेर त पक्कै पनि जनाइरहेछ, तपाईँले विवाह दर्ता नगराइदिए पनि होइन। तपाईँ यसरी भागेर म बाँच्छु होला, म बच्छु होला, उसलाई इग्नोर गरेर म अर्कैसँग बिहे गरेर रमाउँछु होला, विदेश जान्छु होला, म जिन्दगीभरि खुसी हुन्छु होला भनेर पक्कै पनि नसोच्नु होला।